म त यहाँ यसरी बराल्दैछु कि। पहिला पहिला नेपालमा हुँदा यसरी बराल्थेँ नि त अगान होइन, सिङ्गा कुचाले। मेरो बुढोले यहाँ काटिदिनु भएछ कि गाडीमा हाले। कहाँबाट आयो त्यो? मैले त्यत्रो रुख के अरे पातहरू हाँगाहरू भनेको त यहाँको पो काट्नु भएछ नि भुइँभरि। बुढो जानुभयो नि, यसो बरालिदिउँ भनेर कि होइन, बराल्दैछु कि। ल स्वार स्वार यसरी कस्तो ऊ त्यसले बराल्नु लगाएको त नभएको कि, ऊ त्यो कुचोले बरालेको त आउँदैन मारी। फेरि यो ल्याएर बरालेको नि, कस्तो मजाले बराल्दैछ क्या। ओहो, मेरो सानो मैले कोरियन फ्राइड चिकन बनाएছি है, कस्तो छ टेस्ट गर्नु पर्यो होइन। सही भएछ सही। ए बा है बाटो बनाउनु।
त्यो प्रिमियम जाने बाटो के।
ए है, ए प्रिमियम जाने बाटो। हेलो नमस्ते छ्याज्यालो, welcome to my Foodie Gursini vlog होइन। फुडी गुर्सिनी भ्लगमा सबैजना लाई स्वागत छ होइन। ल युट्युब फ्यामिली है, पसिना चिरचिर आइसकेको छ होइन। आज हिजो अस्तिबाट फेरि गर्मी सुरु छ, बुधबार र बिहिबार त 34 डिग्री 35 डिग्री छ है।
गर्मी छ।
ए निलै 18-19 वर्षको बसाइमा ओहो फर्स्ट टाइम यस्तो लामो गर्मी होइन त, 2 महिनै हुन लाग्यो।
हो त है।
मेबाट जुन जुलाई अगस्त, अगस्तभरि नै गर्मी छ है। अनि गर्मी नै छ, यो अगस्त लागिसक्यो, आज 10 तारिक होइन।
अगस्त पनि गर्मी नै छ।
अहिले चाहिँ बराबरी मेरो दिदी चाहिँ माइली दिदी चाहिँ के भन्ने ठाउँ है बिर्सियो सरी है। 10 दिनको लागि भिजिट जानुपर्छ के, घुम्न जानुपर्छ बाहिर होलिडे। अनि हिजो त अब दिदीले हालेर जानुभयो होला, बिरालो पाल्नुभएको छ, माछा छ अनि फुलहरू होइन, त्यो ह्याङ्गिङ बास्केटमा त्यो मेन चाहिँ त्यो पानी हाल्ने, अनि यसो माछालाई बिरालोलाई खाना हाल्न हिँडेको दिदी माइली दिदी घर। अनि यसो पानी पनि हालिदिनु पर्ला, अनि है दिनदिनै गएर हालिदिनु भन्नुभएको छ कि दिदी 10 दिनको लागि जानुभएको छ। अनि हामी त्यता गएको छौँ होइन, त्यता जाँदै हो दिदीको घरमा होइन। ओहो गर्मी छ युट्युब फ्यामिलीहरू होइन, ओहो नि कति गर्मी युकेमा पनि छ्यात्ते है। ल अब जाँदैछु,
धन्दै युके अलिकति चिसो ठाउँ भएर है।
चिसो ठाउँ भएर बाबा।
my गड, म जस्तो हुने भए त आगो बल्थ्यो होला यहाँ त है।
नेपालतिर भयो। ए पानी परेन भन्दा अस्ति नै त्यो सबै मलतिर हाम्रोतिर त पानी नपरेको 2 महिना भयो होला युकेमा यस्तो हेर्नु त।
के रुख त्यो यहाँ चाहिँ ऊ चाहिँ रुख बिरुवा छ नि, यहाँ हरियाली छ नि त, त्यही भएर हो के है।
बढी हरियाली, हरियाली त कति हो कति अब युमा हरियाली हरियाली छ।
सबै हरियो छ नि यहाँ, त्यही भएर शीतल हुन्छ कि नै त। अन्त यो अब एक डेढ महिनासम्म घाम पानी नपर्ने, घाम लाग्छ है।
पानी ए किन पानी नपरेको होला यस्तो रे?
त्यस्तै त्यस्तै
हत्तेरी दर्केर पानी पर्नु न एक दुई दिन।
त्यो पनि धुलो मर्थ्यो नि, धुलो सुलो यो के अरे रुखको त्यो के अरे भुवाहरू सब मर्थ्यो है।
धुलोहरू बगाउँथ्यो, अब रुख बिरुवालाई पनि राम्रो हुन्थ्यो नि त। ए आमा मेरो झन् घरको त्यो फुल अगाडि फुल सयपत्री फुल त्यस्तो कति वर्ष भयो, 14-15 वर्ष त लगाएको है।
अन्त रुखले पानी पाउँथ्यो
त्यस्तो पुरानो घरमा हुँदा पनि बेसी लाग्यो, त्यस्तो त कहिले भएको थिएन होइन त। पोहोर पनि कस्तो राम्रो, अहिले त सबै सुक्दै गएको सबै यति छिटो। बरु घाम अब पानी हालेको छैन भने मजाले हाल्छु एक दिन बिराएर होइन, कहिले काहीँ अल्छी लाग्यो भने 2 दिन नत्र त एक दिन बिराएर हालेकै छु त्यो फुलहरूमा, मर्दै गयो। अनि आज त खुर्सानी पनि राम्रो भएछ कि, अनि जन्डिस लागेको जस्तो पहेँलो पहेँलो हुँदै गएछ कि, किन नक्सा पनि। अनि बुढोलाई मल हालिराख्नु पर्ने हो कि के होइन, अब ऊ ट्रेन चट्ट लाएर अनि त्यो मल पनि हालिराख्नु पर्ने होला। बरु त्यो मल ल्यायो बोरा ल्यायो के भन्नु पर्यो, बरु सुली कि मकैको सुली, मकैको सरी कुखुराको मल के, छ्या सरी बोल्दा यस्तै हुन्छ है, जिब्रो कता कता लटपटिन्छ के, लटपटिन्छ कि लटपटिन्छ।
मकैको रे। अनि के भनेको भन्ने के थैत
अनि मकैको ए मकैको फेरि कुखुराको सुली लिन जाऊँ न बुढो भनेको त भनेको छु कि।
धन्न
अनि दिदीको घर जान्छ, त्यहाँबाट फेरि बिएनक्यूमा जानु पर्ला नि, बिएनक्यूमा नत्र भने बिएनएममा सामान पुऱ्याउनु जान्छ, त्यहाँ पनि हेर्छु। सामान त्यहाँ पनि पाउँछ नि त होइन।
त्यहाँ पनि छ होला कि।
बिएनएममै लिनु पर्छ। त्यहाँ मकैको सुली, कुखुराको सुली ल्याएर हालिदिनु पऱ्यो क्या अलिअलि। खुर्सानी सबै पहेँलो पहेँलो हुँदै गयो कि के हो भाइ, खुर्सानी हुन्छ कि भनेर त्यो बैगुनी भेन्टा पनि कुहिँदै झर्दै कुहिँदै फुलेछ, कुहिँदै झर्दै गऱ्यो। ठ्याक्क दिदीको घर जाने बेलामा यो ठ्याक्कै बाटोमै पऱ्यो नि त विकी, अनि यहाँ पाउँछ कि भनेर।
सबै बाटो
अनि बिएनएम त अघि जानै पर्छ।
किन नि बिहान?
हजुरको सामान ल्याउनु भएको छ नि फिर्ता गर्ने?
त्यो पनि चाहिने त यहाँ पनि छ कि भनेर, यहाँ पनि छ भने नि।
ए सीमा खाने विकिस विकिस भन्ने विकेस हो कि के हो? विकिस, मैले त विकी भनिराखेको है, विकेस पो रहेछ। ल मल त टन्नै छ त है। अर्ग्यानिक मल झन् सस्तो, यो त अल पर्पज त झन् 7 पाउन्ड। ए आमा के हो 25 पाउन्ड केलाई होला? एसी छ कि छैन? कतातिर हो गार्डन बुढो? मेरो बुढो त आइरहनुहुन्छ के अरे, कता छ?
गार्डन
ए गार्डन प्रोजेक्ट हो त्यहाँ रहेछ। Beans water decoration lawn and plant care अरे। ऊ रहेछ रहेछ भन्नुपर्ने हो। खैँती गैँची के के पनि छ है। ऊ यो टमाटर हो अरे, यस्तो हाल्नुपर्छ कि माली दिदीले भन्नुभएको। लिनु त, एउटा लिनु,
यो होइन अनि कता कुखुरा सोली खोइ
चिप्लिकेर लाने हो र स्लग एन्ड।
घर छ घर घर
यो पाइप किन राख्ने, एलाउडै छैन है। अलटमेन्टमा घरमा त पाइपबाट पानी हाल्नु हुन्न अरे। छस छ्यास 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 जति पाउँछ, फेरि किन राखेको होला? अन्त के के रहेछ होइन, कति धेरै हो प्लान्टको सपोर्टभित्रको। मेरो त्यो मोन्स्टेरा भन्ने कस्तो पलाएको छ, फेरि अर्को पात हालेछ कि, कस्तो राम्रो होइन फेन्स होइन, हेर्नु न गार्डन फेन्स के कति रहेछ, 13 पाउन्ड एउटालाई, दो चारवटा। के लिनु जानु यता आउनु त भन्दै जानुभएको थियो के अरे, के आफ्नै काम रहेछ के हो। हेर्नु न गिटी होइन, कति राम्रो होइन त, गिटी त भन्छ होइन। ल कति पाउन्ड रहेछ। ल सिमेन्टहरू के के, ए इँटा पनि रहेछ होइन, कति राम्रो इँटाहरू। ल यो चाहिँ ब्लक के भन्छ होइन बा। ए मिट्टी त कति हो नि त, मसिनो यो के होला है आमा। मेरो बुढो त कता जानुभयो? के हो त हिँड्नुभयो त? अनि जेट वासले नि धुन दिन्छ त, 145 हो सानो त 145 रहेछ। जेट वासहरू के बिचरा कार धुने पनि हेऱ्यो होला नि।
सानो कि है चट्ट सुनाङ सहिलो कि होइन
अँ चेट्टको होइन, दिन्छ दिन्न त हामीलाई?
दिन्छ किन नदिने
ए गाडी धुन त दिन्छ, एलर्ट पनि छैन भने चाहिँ यस्तोमा त जेट वासले पनि गाडी धुन
किन
होइन
तपाईँ त बाल्टीमा पानी थपेर भइहाल्छ नि।
हो। अहिले हतार छैन।
यो त सानो चिटिको सानो कि होइन
अँ चिटीको 105लाई 78 पाउन्ड हो नि त, सेल लाएर।
45
अँ सेल लाएर सबै।
सानो रहेछ कि च्याट्ट परेको है।
अहिले जाऊँ। यो के चाहिँ के हो? फ्युचरमा पोखरामा घर बनाउन सक्यो भने यस्तो स्टोर त लगेर जाने हो कि
यस्ता के हो आज स्पेसली
हो नि त, पाउँछ नेपालमै है।
नेपालमा
भन्ने यहाँको भनेको यहीँको हुन्छ नि, कति वर्ष खप्छ।
होइन होइन त राख्ने भने स्पेसली स्टोर बनाउँदैन नि।
ए होइन सानो सानो हाल्ने। सपना होला जस्तै छ, सपनामै विलिन भन्ने भयो।
नेपालको त कर्दिने त्यो भयो भने त्यसै बनाउँछ।
पोखराकोमा घर बनाउने पनि जस्तो बनायो, कार यहाँ राम्रो हुन्छ नि। ए त्यही विकिस त्यही पो रहेछ बिएनएम त।
बेनम त्यहीँ मोरिसन यहीँसम्म यहीँ छ कि अँ मोरिसन यहीँ अब मोरिसन छ, अब बिहानको अलिक माथि छ होइन
ए ए मोरिसन, यहीँ मोरिसन जानुपर्छ कि क्या? जान्न अब काम छैन, ए नजाने। सानो मैयाको त्यो उस सिधै थियो के अरे यकुल है, ठिकै छ भो।
अलिक सही छ भने हेर्नु अहिले त्यसको पसल ल
अँ नजाने भयो, ठिकै छ। जुस पनि थिएन त्यो उसो। ल ठिकै छ ठिकै छ। ए बिएनएम अलिक टाढो भयो क्या हामीलाई त होइन,
छैन त्यहाँ 5 मिनट त हो।
तर ठ्याक्कै घर नजिकै त झन्डै उस छ र डुलेम छ, रेन्ज the range छ, त्यसको पनि नजिक कोअपरेट पनि छ क्या, छ र त?
त्यसको छ, कोब्रा सबै छ।
उस पनि छ, the range पनि छ। अनि अलिक चाहिने बिस्कुटहरू यहाँ सस्तो हुन्छ, यो पनि नजिक भए त हुन्थ्यो नि। मेन कति बिस्कुट चाहिन्छ। के रहेछ फुल? बास्केट त लानु पऱ्यो, बिस्कुट त लानुपर्छ है। बिस्कुट सिद्धिनु लाग्छ कि। अनि डाइजेस्ट बिस्कुट पनि सिद्धिनु लाग्छ। ए सिद्धिएछ क्या, सिद्धिनु लाग्छ छैन, सिद्धिएछ। चियापत्ती कति भन्दो रहेछ, चियापत्ती पनि अब लास्ट सिद्धिनु सिद्धिनु लाग्छ। यो सायद लानु पऱ्यो, सस्तो रहेछ यहाँ चाहिँ। यहाँ त झन् सस्तो रहेछ, लानु पऱ्यो, सिद्धिने लाग्छ छैन। ल यति यस्तै हो के आएपछि होइन। ए अस्ति कति 75 हो कि कति वसलाई 10 पाउन्ड थियो, 9 पाउन्ड थियो, यहाँ त 13 पाउन्ड होइन। 1 केजी 125 डबलै। ए घर छ होइन, अब बुढो मान्यो भने लानु पर्ला। अनि भाँडाहरू हेर्नु पऱ्यो। बिन ए रगहरू न, ए कार्पेटहरू, ए फोटो फ्रेम। ए कपाल त है गरममा पो भयो, ठिकै रहेछ। यहाँ हालेर कुराउनु पऱ्यो कहाँ चाहिँ बरु। ए त्यसरी ल। ए जरा है कति राम्रो। मेरो यो बिन पनि 50 लिटरको हो, 40 लिटरको पाए पनि हुन्थ्यो है। घरको मजाको त मजाकै छ, अलिक ठुलो भयो कि होइन। के लानु छ, केही पनि छैन, यसो हेरौँ न। ए यहाँ पो रहेछ होइन है। कसरी त पानी कताबाट खस्छ? पानी जाने ट्रेन, ए पल त्यस्तो पो रहेछ होइन। फेरि भएन यो त होइन, ट्रेनै छैन होइन। फेरि हेरियो पनि नलिई भएको छैन क्या। डुलेममा जानु छ अनि द रेन्जमा। ल चिकन मेन्युर प्यालेट्स ल पाएँ यहीँ होइन।
ल।
ल बरु बाहिरै शीतलो है। ओहो गर्मी छ, भित्र गर्मी छ। अँ है बरु कति केजीको होइन, कति सस्तो, नत्र नि हामी कति वर्ष 9-10 वर्ष अगाडि यस्तो बाल्टी, सानो बाल्टीले त 14 पाउन्ड कति कति भन्थ्यो होइन।
पैसा बिजलीको त महँगो छ नि। हो, महँगो छ कि बिजली।
महँगो जस्तो यहाँ त जम्मा कति 4 पाउन्ड पनि परेन, 4 पाउन्डै भनौँ, 4 पाउन्डमा त पुगिहाल्छ। यो वर्षले पुगे त भइहाल्यो नि।
यही टेबल लानु पर्छ, यही छ नि टेबल।
के गर्ने त्यो टेबल
हामी बाहिर कहीँ जाँदा चट्ट चाहिँ राख्ने, अनि चट्ट खाने, चिया खाने लाने, यसो बाहिर जाँदा के। अनि फोल्डिङ दुइटा कुर्सी लिएर गयो, त्यो लगायो ठ्याक्क राखेँ, त्यहाँबाट चाहिँ चिया खाने कि यसो कहीँ बाहिर जाँदाखेरि भिजिटमा ठ्याक्क फोल्ड गऱ्यो होइन।
कहिले जाने त अब? बिचमा जाने अरे। बाहिर नगएको नि, बाहिर नगएको नि हामी कति भयो?
त्यो ठिकै छ कि। त्यही त अब गाडी जाने हो।
ए भाइ यो
त्यो यहाँ ठिकै छ कि दुईजना खानलाई ठिकै छ।
मेरो बुढाको गाडी अर्डर गर्नुभएको छ नि त, रेडी भएछ र अब कहिले हुन्छ होइन।
अब गाडी आएपछि आउँछ।
पुरा अब साइन गर्नु, पैसाहरू सबै डिपोजिट भइसक्यो। अब यो अब सबै के थाहै भइहाल्यो होइन। यो चाहिँ रेन्टमा चलाएको भाडा हो क्या, पहिलाको पुरानो चाहिँ गाडी बेचिदिनु भयो होइन, रेन्टमा चलाउनु भएको।
यो त भाडाका गाडी, भाडाका
अनि गाडी चाहिँ अर्डर गरेर बल्ल जुलाईको लास्टतिर भन्थ्यो कि ढिलो भयो होइन।
कार यो भाडाको। त्यही त ढिलो आउन पनि गाडी आइपुगेन क्या त्यो।
अनि अस्ति बल्ल शुक्रबार कि शनिबार आएको अरे।
अस्ति के भएर आयो, अस्ति बिहिबारै के भएर नानीलाई फोन भन्दा गाडी आइपुग्यो भनेर। अब त्यो फेरि तिनी गर्छ नि त, त्यहाँ ल्याएर पुरै चेक गरिदिने कि त्यो सिस्टमहरू सबै सबै चेक गरिदिने कि, त्यसै दिन नै गाडी फेरि पुरै प्रपर चेक गरेर बल्ल नयाँ गाडी हो नि त। सेकेन्ड ह्यान्डमा त के मतलब, सेकेन्ड ह्यान्डमा ठिकै छ कि नि।
ल
त्यो होइन चेक पुरै कम्पनीले चेक गर्छ कि, त्यसै दिन नै गाडी चाहिँ
अहिले चेक गरेर अनि हिजो चाहिँ पैसा डिपोजिट गरेर सबै साइन पनि गर्नुभयो होइन।
सबै त्यो चेक गरेर
हेर न, अनि नयाँ गाडी आएपछि मलाई फेरि के अरे सेन्ट्रल लन्डनको त्यो बिग ब्याङ के बिग ब्याङ जाम भनेको के अब अलिकति आफूले बुढा होइन, हिँड्नुपर्छ।
त्यसै दिन
अब 1-2 वर्षपछि त सकिन्न हिँड्न। आजकल त कमजोरी भइसक्यो, हिँड्नै सक्दैन धेरै पहिला पहिला जस्तो होइन। अनि त्यहाँ बिग ब्याङमा लग्नु गाडी आएपछि भन्दा भन्दा जुलाई पनि गइसक्यो, अब अगस्त पनि जान लागिसक्यो खोइ। अनि फेरि त्यहाँनिर त्यहाँ फेरि त्यो टेबल जान पाएन अब।
अन्त सानो यहाँ रहेछ कि त्यही हेरेर, किनभने त्यो खोल्छ नि त, अगाडि खोलेर राख्यो। अनि बाहिर हिँड्दाखेरि कफी बनायो चट्ट, दुईवटा त फोल्डिङवाला कुर्सी लिएर हिँड्यो, चट्ट खायो, हिँड्यो मजाले।
हिँड्ने भनेको 40 के अरे 45, 40 प्लसदेखि 45 50सम्म है।
त्यही 50 हो करारमा 80 वर्ष हिँड्ने गर तिम्रो कुरो।
हिँड्न त सकिन्छ नि त मजाले दिनमा त्यस्तो रे। अनि बाहिर गएर 4-5 घन्टा लगातार त अब पहिलाको 2-3 वर्ष अगाडि जस्तो त सक्दैन के, अलिक नसक्दो रहेछ कि 50 प्लस भएपछि। जति हिँड्ने दुई खुट्टाले हिँड्ने भनेको त 50सम्म रहेछ कि होइन। त्यही भएर अब 1-2 वर्षपछि त यस्तो लङ ड्राइभ गरेर लङ यस्तो वक गर्न सकिन्न। पहिला पहिला हामी सेन्ट्रल लन्डन कम त दिनको 7-8 घन्टा हिँड्थ्यौँ। लन्डनतिर घुम्न जाँदाखेरि हिँड्थ्यौँ क्या, अब सक्दैन अब। जति दुई खुट्टाले हिँड्यो 1-2 वर्ष क्या, 2-3 वर्ष, त्यहाँबाट त घरै थन्किने, मिटेन मसिनो।
गाउँघरमा चाहिँ उहाँ खाली खुट्टा कुद्दैन, त्यो कुरो अरे भयो त नि कस्तो कुरा। गाउँघरमा खाली खुट्टा चाहिँ कहाँ कहाँ पुग्थ्यौँ, वन जङ्गल हिँड्थ्यौँ। अहिले यसो खुट्टा के कोप्यो भने सोफामा नि के अरे कार्पेटमा नि के खस्यो भने खुट्टा कोप्छ। अब के भन्ने, अब मान्छेले जे त्यही हुन्छ कि।
जे हो त्यही हो, तर जे गर्छु भन्नु नि सक्दैन नि त अब पहिलाको।
चप्पल चाहिँ हातमा उहिले हिँड्ने पहिला पहिला।
होइन।
आया।
साँच्चै हाम्रो आमाले भन्नुभएको के 12-13 वर्षमा अरे मेला लाग्थ्यो अरे नि त पहिला पहिला। मैले पनि भेटाएको, हाम्रो मेला लाग्थ्यो नि त, के मेलाहरू लाग्थ्यो कि बिर्सेँ होइन। अनि मेला हेर्ने चलन थियो। अनि मेरो बजैले 5 रुपियाँ दिनुभएको अरे कि, मेरो मामाको घरको बजैले, आमाको आमाले। अनि बजार जाने बेला अनि 2 रुपियाँको चाहिँ चप्पल लिएर आउनुभएको अरे। बजैले कति कराउनु भएको अरे कि 2 पाउन्डको 2 रुपियाँको त्यत्रो महँगो चप्पल आयो भनेर कस्तो कराउनु भएको अरे कि बजैले होइन। त्यो जमाना होइन, त्यो जमानादेखि अहिले कहाँ अब बिचरा। आमाको कति पछि, पहिला पहिला त खाली खुट्टै अरे होइन। 5 पाउन्ड, ए 5 पाउन्डै भन्न आएँ, 5 रुपियाँ दिनुभएको अरे बजार जाँदाखेरि, मेला हेर्न जाँदा। अनि 2 रुपियाँको त चप्पल लिएर आयो, कराउनु भएको अरे बजै त। आमा, त्यो जमाना र अहिले जमाना कहाँ कम्पेयर गरेर हुन्छ होइन। सबै जमाना अनुसार चल्नु पऱ्यो, हिँड्नु पऱ्यो। ए के बोकेर आएन?
लौरी, लौरी नै बोकेर आयो।
लोरी, लोरी, लोरी।
बोकेर आयो, के बोकेर आयो?
यो भेनाको गाडी, त्यो छोराको गाडी खतरा छ नि, कस्तो भित्र होइन, कस्तो अर्को, कस्तो फरक खुल्ला छ। भेना दिदी, भेना र छोराको त एउटै कलर, सेम कलर रहेछ हो। दिदीको गाडी कता गयो भनेको त साँच्चै दिदीले त उहाँ फेल्थममै छोड्नुभयो कि होइन। मेरो फुपूको छोरी हुनुहुन्छ नि त, फुपूको छोरीको घरमा आउँदा सजिलो भयो नि त। फुपूको छोरीको घरमा राखेर अनि त्यहाँबाट एयरपोर्ट जाने भएर साँच्चै म त हेरेर कता गयो भन्छु नि। ल दिदीको गार्डन यस्तो छ, फुल मेन उयो हो कि ह्याङ्गिङ बास्केट पानी चाहिन्छ कि होइन। ल।
यहाँ छ त, यहाँ हालिदियो भने अलि।
पाइपबाट त हाल्ने होइन, कता छ त्यो यस्तो हाल्ने, पानी हाल्नेले के भन्छ त्यो फुल। यो लेभेन्डर पो कस्तो राम्रो हुने रहेछ कि बरु होइन, कलर पनि मिठो। फुल त के भएको छ हँ? गर्मी छ। क्यान्डी जाने नै बिचरा आइज।
खोइ कसरी हाल्ने होला त?
म हाल्छु। दिदीले म त अस्ति आइतबार आएको थिएँ, सानो मैया र म। माछा छ है।
कति हाल्ने?
एकछिन एकछिन धुनुपर्छ, धुने धोएर धुनु।
कुन?
यो ल खाँदैछ, खाना हालिदिएको होइन। अस्ति आइतबार आउँदाखेरि दिदीले यति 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 भन्नुभएको थियो होइन, यहाँ छोडिराख्नु भएको छ कि खाना चाहिँ। अब भोलि बिहान फेरि बुढो आउनुहुन्छ है। ल खाँदैछ बिचरा, माया लाग्ने होइन पालेपछि। माछालाई पनि खाना हालिदिएँ होइन, यो होइन। ऐ कता गयो यो होइन। ल अब मेरो बुढो चाहिँ पानी हाल्दै हुनुहुन्छ अगाडि, ए पछाडि, पछाडि होइन। ए खिच्नु नगाटे पानी पाइपबाट हाल्दै हुनुहुन्छ नि त, एलाउ छैन नि त होइन। फेरि देख्यो भने कम्प्लेन गरिदियो भने 1000 पाउन्ड है क्या जरिमाना होइन, जरिवाना, त्यही भएर पेनाल्टी होइन। त्यही भएर म चाहिँ पछाडि हाल्छु, अगाडि म चाहिँ अगाडि हाल्छु। ए त्यो उस कता गयो? ए फुल त यो त रबरको पर्दैन। ए यो चुच्चे करेला नि हुन्न, यो टुक्रो करेला।
मऱ्यो।
अँ मऱ्यो हुन्न। यो काँक्रा पनि पहेँलो भएछ सबै। यी खुर्सानी चाहिँ राम्रो भएछ, फुले रहेछ। मेरो घरबाट ल्याएको बिउ हो कि सबै चाहिँ।
कुन यो?
बोटहरू। अँ त नि सिमी उता लगाइदिनु पर्ने कि।
तिमी त हेराउनु पर्ने क्या।
यो पनि हुँदैन, मजाले हालिदिनु है। भोलि पर्सि हालिदिने, पर्सि आउने। अब यो त पानी पर्सि हालिदिने। ऊ यो पनि मऱ्यो त बुढो होइन, नानो भए चाहिँ के सिमी त ओहो दिदीहरू आउनुसम्म त टिपेर लगेर खानु पर्ला जस्तो छ। आलु अब आलु पनि यो महिनाको लास्टतिर त हुन्छ है। सिमी त कति राम्रो घिउ सिमी रहेछ।
मार्ला मार्ला घरको सिमी टिपेर खाँदा मार्ला
केही पनि हुन्न नि छिप्पिएर त्यहाँ। ल हजुर यता हाल्दै गर्नु, म पछाडि हाल्दै गर्छु। अगाडि
झर्नाले
अँ योले के भन्छ खै यसलाई। ल सर पानी हालिदिउँ होइन। ल यति भएपछि हुन्छ होइन। ल अन्त युट्युब पनि सबै मरिगयो कि मेरो फुल त भयो, सयपत्री फुल हेर्नु त यस्तो भइजाने। ए मिलाइ ल है, गुलाब फुल हेर्नु त। ए बा पोहोर मैले यति धेरै बिउ राखेको छु होइन, झन्डै बिसरी राखेको छु र नत्र यो साल त बिउ नै नहुँदो रहेछ होइन त, सबै मरिगएको। यस्तो छ होइन। पतेना पनि अस्ति टिपेर चटनी बनाएँ होइन त। लग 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 कति राम्रो भएछ यो फुल फुल्नु होइन नि, यसरी मरिगएको छ क्या हेर्नु त है, हेर्नु त। ए आमा नि त कपडा झन् हिजो राति धुने भने बिर्स्यो, अघि भर्खर ल्यायो, नधुनु पर्ला, 4 बजिसक्यो। अब अघि जाने बेलामा पो याद आएर लिएर आएको क्या, नधुनु पर्ला कपडा।
के
अब कपडा क्या अब भोलि अब बेलुका धुनु पर्ला। ल घर आइपुगेँ होइन। ल भात बसालेर गएको थिएँ कि होइन, भयो फेरि हतार हुन्छ भनेर। अब म अन्डा फ्राई गर्न लागेको के है, बराबर भात खाने हो। चट्ट अन्डा पनि पाक्यो होइन। बुढो त बिजी हुनुहुन्छ कि। खाना त रेडी भयो त?
भयो मा सक्यो
ल ल पखाल्नु पखाल्नु, जुत्ता दिनुभएको अरे कि।
सक्यो पखाल्यो
ल मेरो गार्डनको हालत त यस्तो पो छ त।
काम।
त त्यो खुर्सानी त्यस्तो भएको, अस्ति पानी हालेको, अब आज हाल्ने हो। त्यस्तो हुन्छ फेरि, पानी धेरै भयो भनौँ भने त्यस्तो छ फेरि, ओइले जस्तो मोनो लाए जस्तो हुन्छ। अनि पानी हालेको भोलिपल्ट फेरि अलिकति राम्रो हुन्छ होइन, फ्रेस भएर होइन। अनि फेरि ल आज हाल्ने पाल्नु हो नि त। हामी चाहिँ अब लन्च गर्न लागेको होइन, 4:45 पनि हुन लाग्यो है। ल अन्डा छ, अनि यो हिजोको आलु राखेर करी बनाएको थिएँ होइन, हिजो दिउँसो पनि भातै खाएको के। यो दाल छ होइन, हिजोको दाल हो। यो चाहिँ तरकारी हिजोकै तरकारी हो होइन। यो पनि पदिनाको चटनी होइन। ल हिजो पनि भात खाएँ, आज पनि भात खाएँ। ल दाल उब्रेर क्या, अनि सब्जी पनि सम्झिनी ज्यूले दिनुभएको त्यो लामो फर्सी हो कि। अनि यो तरकारी पनि रहेको थियो, अनि दाल पनि रहेको थियो। अब भातै खाऊँ फेरि, आज खाएन भने त होइन गर्मी छ होइन, फेरि फालिन्छ भनेर। अनि आज पनि भात खाएको। यो चाहिँ जस्मिन राइस है। ल यो चाहिँ मैले बनाएको मुला होइन, हिजो खाएको यस्तो मिठो भएछ क्या, हिजो भातसित खाएको, सानो मैयाले पनि थोरै खाएँ, यस्तो मिठो भएछ के। ल खानु खानु।
चटनी त गर्मी ठिक हुन्छ, पुदिना चटनी एकदम राम्रो हुन्छ कि पुदिना त। त्यो पुदिना कति राम्रो भएको अहिले है, हल्केर आएको थियौँ, सब काट्दिनँ होइन। ल अब त मर्छ सब हल्केर आएको थिएँ मैले हलक्क लगाएर चटनी होला नि छेउमा हो।
कस्तो हल्का त पटेर चटनी राखिदिउँ।
हिजो नै खाएँ मैले 2 चम्चा पुदिना फेरि कस्तो मिठो हुन्छ खाएँ खाएँ त।
ल ल
सही भएछ।
मुलाको अचार, मुलाको अचार हो कि चटनी हो। सानो मैयाले पहिला पहिला बनाए जस्तो भएछ भन्थ्यो कि, त्यो त अरू योभन्दा अगाडि बढी सुकिगयो अरे कि। ल है, हिजो पनि खाएको भए।
फेरि तेलमा त भिज्न पर्ने त फेरि अनि।
हँ?
सुक्यो नि तेलमा त भिज्न पर्ने त फेरि।
भिजेको थियो नि।
होइन न, मुला के धेरै सुक्यो भने तेलमा भिजाएर भिज।
कहाँ नभिज्दो रहेछ, सुकेको नहुँदो रहेछ है तेलमा।
ए, त्यस्तो हुन्छ है।
नखाने, धेरै दिन्छु, यति धेरै खाएको। अब खानु पनि हुन्न क्या होइन, अब हामी 50 प्लसलाई त ल।
ल, के के छ आज खाना?
खाना ल।
मुलाको चटनी, काँक्रा,
मुला, पतिनाको चटनी, अन्डा, सलाद, लसुन, प्याज,
अन्डा, लसुन। चिकन। बिचरा चिकन त सानो भाँडामा लुकेर बसी बिचरा कठैबाट। जहिले पनि ठुलो बलमा हुन्थ्यो। आज चिकन त दुब्लाएर त्यस्तो भएछ, कठैबाट बिचरा।
Thank you.
ल जाओस्।
है त, ल ल भयो ताई। बन्दकोपी पनि मिसाएको साँच्चै, आलु बन्दकोपी। सम्झिनज्यूले दिनुभएको लामो फर्सी क्या मिठो भएछ।
अनि सम्झिनज्यूले कति आइटम लाउनु भयो त बारीमा? आमामामा।
सबै है सब्जी।
यो पनि छैन क्या?
त्यही त।
त्यो आलु त ए, झाँगे त पुरै।
झाँगे छ। ए, खाएँ है, खाँदैछु युट्युब फ्यामिली। युट्युब फ्यामिली होइन, गएको शुक्रबार म लन्डन वेस्टफिल्ड व्हाइट सिटी के सपिङ सेन्टरमा गएको थिएँ नि त। त्यो दिनमा मैले के के लिएर चाहिँ यसो अनबक्सिङ गर्दैछु है। म हजुरलाई यसो सेयर गर्नु मन लागेको कि होइन। अनि रिजर्भ होइन, सरी मेरो प्रोनाउन्स होइन, उच्चारण गल्ती भयो भने माफ गरिदिनु होला। रिजर्भमा मैले यो टी सर्ट किनेँ कि होइन, टी सर्ट कस्तो यो जाडोमा लाउने कि होइन, ठिक्क अक्टोबर नोभेम्बरमा ठिक्क पातलो ज्याकेटसँग लाउनु होइन, ठिक्क हुन्छ। मलाई लाम्बाउले पनि एकदमै अलिक बाक्लो खाले लाम्बाउले पनि अलिक सक्दैन क्या म त, जस्तो जाडो भयो भने। यो ठिक्कको छ होइन, यो कलर होइन, 12.99 के होइन, 12.99मा किनेँ होइन एउटा। अनि सेम यहीमा के होइन, ठिक्कको प्राइस जस्तो पनि होइन। अनि यो पनि किनेको, तिन चार रङको थियो, यो दुइटा रङले मलाई समातेँ कि होइन। अनि यो साइडमा यस्तो पनि छ कि, चिरेको हामी बस्दाखेरि मोटो मान्छेलाई होइन ठिक्क हुन्छ होइन। यो लिएँ दुइटा। अनि यो होइन, यसलाई के भन्छ अब, जाडो होइन, कस्तो राम्रो लाग्यो कि होइन। यो त अलिकति महँगै छ, 30 पाउन्ड भन्यो नि पो, 29.99 होइन। यो पनि किनेँ होइन, यस्तो होइन, यस्तो राम्रो छ, ठिक्कको भएछ क्या। अनि होइन, त ज्याकेट पनि लाउनु पर्दैन अक्टोबर नोभेम्बरमा होइन, 16-17 डिग्री तापमानमा। अनि नेक्स्टमा फेरि सर्ट, यस्तो सर्ट मलाई मनपर्छ, सर्ट एकदम मनपर्छ क्या, तर झ्याप्पै म मान्छे मोटी, फेरि हाइट पनि छैन, तर हाइट हुनुपर्छ कि युकेमा चाहिँ। अनि नेक्स्टमा यो किनेको कि यो फेरि होइन, के अरे यो अलिकति हुन त लुज लुज लाउने होला के अरे होइन, 12को यो सँगै किनेको अर्को सर्ट चाहिँ 12को ठिक्क भएको थियो कि होइन। अनि यो यसो बाहिर पनि एउटा ट्राई गरौँ भनेको त रहेनछ, 18को मात्रै रहेछ, 18 अनि यो 14को होइन। अनि यो एउटा किनेँ होइन। अब यो साल त समर गइसक्यो होइन, अब समर अब प्रोग्राम पनि छैन होइन। यो चाहिँ अब नेक्स्ट इयरले पाउँदाखेरि लिएको कि, यो चाहिँ भनिदिइहाल्नु 28को यो होइन, दह्रो सपिङ भयो अस्तिको होइन यो। अनि लङचाम ब्याग होइन, लङचाम ब्याग है, कस्तो खप्छ क्या है। मेरो एउटा ब्याक प्याक छ, अनि एउटा हातमा ह्यान्ड ब्याग चाहिँ त्यो मेरो ठुलो मैयाले किनिदिएको खास। अनि सोल्डर ब्याग किन्ने भनेर एकदम खाँचो परिराखेको थिएँ कि म चाहिँ अब भ्लग बनाउँछु होइन, भ्लग बनाउँदाखेरि अनि पावर ब्याङ्क, अनि एउटा पानी बोतल होइन, अनि लोसन हुन्छ, अनि एउटा टिस्यु, अनि एउटा चिपस्टिक हुन्छ कि, त्यो अट्ने। अनि किनौँ यस्तो सोल्डर ब्याग किन्ने भनेर गएको, खास त्यो पनि किनौँ भनेर गएको के वेस्टफिल्ड होइन। सानो मैयाले अलिअलि हल्का सपिङ गर्ने भन्थ्यो नि त, गएको थिएँ कि। यस्तो छ कि यो लिएर पो आएँ क्या म त होइन, किनभने यसो सोचेँ ट्राई गरेँ कि त्यो सोल्डर ब्याग पनि, सोल्डर ब्याग नै भन्छ होइन यो कानमा बोक्ने होइन। के अरे थरी थरी राम्रो थियो। अनि के हो, अनि यसो हेरेको हेरेँ, अरूको चाहिँ, अरू चाहिँ 300 अलि ठिकै, यो बरु राम्रो छैन। अर्को नि नयाँ न्यू एराइभल चाहिँ लास्ट इयर निस्केको, त्यसलाई त 300 कति अरे, त्यो त अति महँगो भयो होइन, डेली युज गर्ने।
अनि मलाई अनि यो ठ्याक्कै रहेछ। अनि सोधेको त 195 के, ठिक्कै हो नि त, 195 त। अनि यसो विचार गर्दा जाडोमा त के अरे, जाडोमा त बाक्लो ज्याकेटसँग त यो सोल्डर त हुँदैन होइन। अनि ब्याकप्याक पनि त्यति राम्रो रहेनछ होइन। अनि यो देखेर चट्टै यो देखेँ, अनि प्राइस पनि सोधेँ, अनि 195मा ठिक्कैको प्राइस भनेर अनि ल्याइहालेको है। अनि अहिले त फेरि त्यो सोल्डर ब्याग ल्याउनु परेछ भन्नु भएछ। अनि ठुलो मैयाले देखाउनु त कस्तो भनेर अनि देखाएको थिएँ, हिजो कलरमा देखाएको त राम्रो छ मम्मी भने। अनि त्यो पनि ल्याउनु पर्ने छ अन्त फर्काइदिनु हुन्छ भन्थ्यो कि। फेरि यसो सोच्यो, जाडोमा त बाक्लो ज्याकेट लगाइन्छ नि त होइन, बाक्लो ज्याकेटमा त अब यो सोल्डर ब्याग त अलिक मलाई त अलिक गाह्रो हुन्छ होला भनेर अनि चट्ट यसरी बोक्ने भनेर लिएर आएको होइन। हेरौँ, अनि यसो पावर ब्याङ्क हालेको त ठिक्कै भएछ कि। मेरो ब्यागमा चाहिँ एउटा यो होइन सेल्फी स्टिक अट्नु पऱ्यो सानो होइन, अट्छ कि अट्दैन है। उहाँ चाहिँ बोक्ने बेला ट्राई गरेको पावर ब्याङ्क त अटेको थियो होइन। अब पर्स त के अरे अट्ने कुरा आएन। अनि एउटा लोसन त ह्यान्ड लोसन त हुन्छ झोलामा, एउटा ह्यान्ड लोसन अनि एउटा चिपस्टिक मस्ट हुन्छ होइन, चिपस्टिक। अनि लिपस्टिक त म त पार्टीमा मात्रै हो। अनि ए पावर ब्याङ्क त कता गयो? अब पावर ब्याङ्क है एकछिन है, पावर ब्याङ्क होइन, पावर ब्याङ्क पनि ए पावर ब्याङ्क, ए पानी बोतल पनि अट्छ क्या, कस्तो मजाले होइन पावर ब्याङ्क। अनि समरमा चस्मा होइन, चस्मा ल मजाले अट्दो रहेछ ल हेर्नु त चट्ट है। ल अनि लिएर आयो ल, यति भए चाहिँ भइहाल्यो होइन पावर ब्याङ्क। अनि एउटा टिस्यु पेपर पनि चाहियो। ए टिस्यु पेपर कता गयो? मजाले एउटा अनि टिस्यु पेपर पनि अट्छ है ल 95। अनि यो त अब 2-3 वर्ष त मजाले चल्छ, मजाले खप्छ 3 वर्ष होइन। ल मिठो कलर, कालो कालोमा लिन लगाएको सबै कालो कालोमा भयो कि अलि राम्रो देखेन जस्तो लाग्यो। अनि सानो मैयालाई पनि राम्रो देखेन भने कि सानो छोरीले पनि, अनि मैले यो लिएको होइन। एउटा हरियोमा, हरियोभन्दा यो राम्रो लाग्यो कि यो मरुन कलर, मरुन कलर के भन्छ, मरुन कलरको होइन। म बोकेर पनि ल्याउँछु है चट्ट होइन। यही हो कि है। ल अब चाहिँ 2-3 वर्ष, अब 3-4 वर्षलाई अब ब्याग लिँदिनँ अब होइन। त्यो यसो पछाडि त अनि यो निकालेर नि यसो यो डोरी भन्छ के भन्छ होइन, यो रोपलाई पनि अनि निकालेँ यसरी बोके पनि भयो नि त होइन। यसरी यसरी हातमा बोके पनि हुन्छ, कस्तो राम्रो देख्यो होइन। अन्त है योभन्दा सानो हुन्छ है, मेरो ठुलो छोरीले गिफ्ट दिएको कि साथीले, त्यसको चाहिँ डोरी छैन क्या, त्यो चाहिँ किन्नुपर्ने रहेछ कि, यसको चाहिँ डोरी रहेछ क्या, ठ्याक्क राम्रो लाग्यो। अनि प्राइस पनि ठिक्क प्राइस। यो चाहिँ मलाई रेगुलर डेली युज कि होइन, ब्याग नभए पनि है। कति है पानी बोतल पनि ट्राई गर्नु पऱ्यो होइन। ल ब्युटिफुल्ली होइन, पानी एक बोतल पानी है मजाले। ल ब्युटिफुल्ली होइन, यहाँबाट अब कतिको लामो बोक्ने छोटो गर्न मिल्यो होइन यो डोरीबाट होइन। ल यसरी है, कति राम्रो देख्यो होइन। ल कति खप्छ कि यो त, यस्तो गर्दा पनि भयो होइन। पछि ए त पार्टीहरू जाँदा नि यो डोरी निकाल्यो होइन, यसरी बोके नि भयो कि होइन, यसरी बोके नि हुँदो रहेछ ल है। ठिकै छ, ठिकै ल्याएको नि जितेँ है मैले त। राति आएर मैले त यो सामानहरूलाई ट्राई गरेको थिइनँ, अनि यसो खोलेर यो मात्रै खोलेर देखाएँ छोरीलाई, राम्रो छ मम्मी भने। ए यसो पार्टी जाँदा नि यो पनि यो मात्रै यो डोरी निकाल्यो यसरी बोके पनि भयो होइन। यस्तो जा गऱ्यो यसो ट्राभल गर्दाखेरि ल घुम्न जाँदाखेरि यस्तो गऱ्यो है। ल यस्तो मजाले सामान अट्दो रहेछ है, कति मजाले। यसो गरेर बोक्यो पनि भयो होइन। यसरी क्रस गरेर बोक्न झ्याउ लाग्यो नि, यसो गरेँ बोक्यो है। ल ए कता गयो? चलेको गरी भयो।
स्क्विड कालामारी, कालामारी फ्राई गर्दैछु है। हजुर, आमा छोरीको डिनर यही हो। ल, आजको हाम्रो आमा छोरीको डिनर होइन, 7:20 भयो। ल, कालामारी यो चाहिँ कर्नफ्लोर र मै के अरे प्लेन फ्लोरले भयो। यो चाहिँ क्रन्ची, झन् ब्रेड क्रम हालेको त क्या क्रन्ची भएछ कि। यो चाहिँ पछि यिनीहरू चाहिँ के अरे ब्रेड क्रम हालेर बनाएको कि। ल, मिठो भएछ, हामीले खाइसक्यौँ कि है। त्यही त, मेरो सानोले के के हालेको रे?
Mayo, garlic paste, अनि कागती।
लेमन? कागती।
अनि अलिकति ब्ल्याक पेपर।
ब्ल्याक पेपर। यस्तो मिठो भएछ क्या। यस्तो मैले कता कता रेस्टुरेन्टमा खाएको छ कि यो टेस्ट क्या मिठो भएछ सस। होइन भयो, ल खाँदैछु है युट्युबले खाएको। सस त दामी भएछ कसम, यस्तो मिठो भएछ। कुन हो यस्तो मैले खाएको छु कि यस्तै।
आइओली हो कि स्पेनिसको गार्लिक छ।
यस्तो मिठो भयो सस यो, त्यसपछि झन् सस यस्तो मिठो भएछ। कङ्क्रो हो। ल, मकैको सुलीको यस्तो हुन्छ नि त होइन, यस्तो डिब्बामा भएर यस्तो के भन्छ कार्टुनमा भएर सस्तो भएको होला कि होइन। यो नि यो माटोले पुरिदिन्छु कि न, माथि माथि हालिनु हुन्थ्यो, फेरि यो गलाएर होइन हालौँ भने माथि हाल्यो भने त त्यो माखा के आमा। एकचोटि मैले हाल्दै त्यस्तै भएछ कि होइन त, जरा माथि माथि फेरि यसलाई यस्तो यस्तो गर्छु अनि पाँच छवटा पाँच छवटा के अरे यहाँ हालिदिन्छु कि होइन। भाँडा यो गमला सानो भयो जस्तो छ है होइन, यसो हालिदिन्छु। ऊ त्यहाँ माटो छ होइन, अनि के हो यस्तो यति हेरी यति मात्रै हाल्नु पर्ला होइन। यसो हाल्छु अनि माटोले पुरिदिन्छु है, त्यो माटो पनि हालिदिन्छु। हजुर, यतिको हालिदिन्छु। ए जरा त माथि माथि आएछ त भाइ, के हो? यसो खनेर हाल्छु, सबै यसो गरेर हाल्छु अनि पानी हालिदिन्छु है। ल, कोट्याउँदै हाल्छु कि, धेरै हाल्यो फेरि। यताबाट नि यसरी हालिदिन्छु। अब यहाँमा भन्दा माथि माटो हाल्नु, पानी हाल्दा सबै बगाइदिन्छ होइन। गमला सानो भयो कि है, जरा त माथि माथि आएछ, मर्छ कि क्या हो है। सबै त्यस्तो गरेर हालिदिन्छु, यति यति हाल्छु। मकैको सुली राखिदिन्छु अनि धनियाँ छरिदिन्छु है। ए मकैको, ए मकै अरे कुखुराको सुली राख्दैछु अनि त्यसमा चाहिँ मैले धनियाँ छर्दिन्छु कि, धनियाँ छरिदिनु होइन। लसुन त रोपेको त त्यस्तो पो भयो कि। अब यहाँ यसरी माटो ढाकिदिन्छु अनि पानी हालिदिन्छु है। यहाँ माटो धेरै भएछ कि, यहीँको माटो हो कि। ल, फुलमा चाहिँ यहीँ हालिदिएँ कि, त्यत्तिकै माथि माथि नै हालिदिएछु कि फुलमा चाहिँ होइन। यो खुर्सानीकोमा चाहिँ खनेर भित्र पल पराइहाल्ने। अलिक माटो गमला सानो भएन, अब साह्रो मर्छ होला। हजुर, पखाल्दैछु कि होइन। ओहो, पानी नपरे पनि कति भयो, पानी पऱ्यो भने यस्तो सफा त हुन्थ्यो नि होइन, धुलोहरू बगाउँथ्यो। मेरो सानो मैयाले कि मम्मी मम्मी भन्दा हजुर भनेको त किन गएको गनाएको छ त भनेको नि, यहाँ कुखुराको मल यसो यसो भनेको त ए गु पनि हाल्नुपर्छ त, कस्तो गनाउनु कस्तो गनाएको छ कि है। अब त्यो अलिकति यो डब्बा पनि खुल्ला छ होइन, अहिलेलाई बन्द गरिदिनु पर्यो। यहाँ यो त यही माथि माथि हाल्थ्यो, कति गनाउने हो भाइ, गनाउनु त अति गनाउँछ के। ओहो, ल यस्तो भएछ होइन फुलहरू। अब अलिअलि छ, यता सिद्धिँदै लाग्छ। अब